ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
नमस्ते दर्शकबिन, हार्दिक स्वागत गर्न चाहन्छु टोटल खबरमा। म छु हरि मगर। दर्शकबिन, आज हामीसँग दुईवटा गेस्ट हुनुहुन्छ, उहाँहरूलाई हामी निम्ताएका छौँ र उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम सुन्तली विक।
अनि हजुरको?
नमस्कार, मेरो नाम मोहन डाँगी।
पहिला हामी सुन्तली नानीको गीत सुन्छौँ, त्यस पछाडि मोहन डाँगीको पनि गीत सुन्नेछौँ। हजुरको पहिला सुनौँ।
टप टप खस्रो दाना परेलीको डिलमा, खै कुन्नी के बिजेछ राजै, कुनापट्टि दिलमा, कुनापट्टि दिलमा, खै कुन्नी के बिजेछ राजै, कुनापट्टि दिलमा, कुनापट्टि दिलमा। हजुर,
एकदम राम्रो छ र अझै कोसिस गर्दै जानुहोस्। योभन्दा अगाडि क्लास लिनु भएको थियो?
नै, कहीँ पनि ल्याएको थिएन।
कहीँ पनि लिनु भएको छैन है अहिलेसम्म?
हजुर।
के भन्नुहुन्छ आमा बुवा?
आमाले चाहिँ एकदमै गर्नुपर्छ भनेर हौसला दिनुहुन्छ। बुवाहरू चाहिँ यस्तै हो, केही पनि भन्नुहुन्न।
ए, बुवाहरूले चाहिँ केही पनि भन्नु, जस मम्मीबाट चाहिँ सपोर्ट पाइरहनु भएको छ है?
हजुर।
ए, अनि योभन्दा कुनै ठाउँ भाग लिने हुन्छ नि स्कुलतिर, अर्थात् बाहिर अलिक कार्यक्रम, छुट्टी कार्यक्रम त हजुरले भाग लिनु भएको छ?
भाग लिएको छु अनि पुरस्कारहरू पनि, सम्मान पत्र, प्रमाणपत्रहरू पनि ल्याएको छु।
ए, कुन फर्स्ट सेकेन्ड?
सेकेन्डको ल्याएको छु।
सेकेन्डको पाउनु भएको छ है?
हजुर।
ओके, एकछिनपछि हजुरसँग कुराकानी मोहन दागी हेर्न जान्छु म, त्यस पछाडि फेरि के छ मोहन दागी हजुरको खबरहरू? योभन्दा अगाडि हामीले पनि इन्टरभ्यू लिइसकेका पनि छौँ र आज दुईजनालाई हामी एकैचोटि लिउँ भनेर लिएका छौँ।
हजुर,
कस्तो लाग्छ हजुरलाई?
एकदमै खुसी लाग्छ, एकदमै खुसी, एकदमै
एकदम खुसी लाग्छ है?
हजुर।
ल, गीत त सुनिराख्ने त अझै तपाईँको पनि आवाज छ, हामीभन्दा चाहिँ दर्शक श्रोताहरूलाई सुनाउनुपर्छ। हजुरबाट पनि गीत सुनाउनुहोस् न।
के गैँतिर बेल्चा चलाउने काम रहेछ, शरीरकै छाला जलाउने घाम रहेछ। जहाजै जहाजै चढेर आइहाले पिहारी, हेर्दा हेर्दै परदेशी भइहाले मायालु। गैँतिर बेल्चा चलाउने काम रहेछ, शरीरकै छाला जलाउने घाम रहेछ। जहाजै जहाजै चढेर आइहाले पिहारी, हेर्दा हेर्दै परदेशी भइहाले मायालु।
एकदम राम्रो छ, अझै हजुरको स्वर निखार्दै जानुहोला, हामी त्यही भन्न चाहन्छौँ। र पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ मोहन दागी सर?
व्यस्त भनौँ न, अब लगभग घराइसी काम आजभोलि त खेतीपाती उठिरहेछ होइन। आजभोलि चाहिँ घरमै छु। योभन्दा 2-4 दिनअघि चाहिँ पसलमै बस्थेँ होइन। आजभोलि चाहिँ खेतीपातीमै व्यस्त भनौँ न।
ए, खेतीपातीमा व्यस्त हुनुहुन्छ, ठिकै छ। हजुरको पनि जस खेतीपातीमा व्यस्त हुनुहुन्छ होइन।
हजुर।
यति बेला म सुन्तली बहिनीसँग कुराकानी जोड्न चाहन्छु। अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
म पनि अहिले खेतीपातीमै छु भन्नुपर्छ होइन। गाउँघरमा त्यस्तै हो, मकै गोड्ने अनि धान लगाउने त्यस्तै छ, चलिरहेछ।
ए, धान गोड्ने मकै गोड्ने होइन, त्यस्तै गाउँघरमा चलिरहेको छ।
हजुर।
ठिकै छ। तपाईँ दुईजनाको पहिला भेट भएको थियो?
हामी सानैदेखि एउटै क्लासमा पढ्दै आएको।
ए, एउटै क्लासमा है?
हजुर।
ए, कुन स्कुलमा?
रुन्टीगढी गाउँपालिका 5 धौलाबाङमा, श्री गणेश मावि धौलाबाङ।
ए, सँगै एउटै क्लासमा पढ्नुहुन्थ्यो है?
हजुर।
अहिले चाहिँ दाङमा आउनु भएको छ होइन, रोल्पाबाट। कसरी भेट हुनुभयो यहाँ?
म यहाँ दाङ आएको भन्ने साथीलाई थाहा थिएन र पनि फोन कन्ट्याक्टले गर्दा हामी भेट भयो।
ए, फोन कन्ट्याक्टले गर्दा चाहिँ भेट हुनुभयो। कतिको खुसी लाग्छ यो भेट हुँदा, यो मिडियामा आउन पाउँदा कति खुसी लाग्छ?
एकदम खुसी लागिरहेको छ, साथीको कारणले नै यो मिडियामा आउन पाएँ, खुसी छु।
ए, खुसी हुनुहुन्छ है। यति बेला हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ र दर्शक श्रोताहरूले त गीत नै सुन्न चाहनुहुन्छ। हामी त्यो गीतबाट सुरु गर्छौँ, सुन्तले नानीबाट। हजुर, गीत सुनाउनुहोस् न।
हिरा मोती हुँदा नि गोजीमा हिँड्छौ किन फलामको खोजीमा, जुनकेरीको आफ्नै ज्योति छ। किन जान्छौ दाजुभाइ विदेश स्वदेशैमा हो हिरा मोती छ। किन जान्छौ दाजुभाइ विदेश स्वदेशैमा हो हिरा मोती छ। हजुर, यति नै।
धेरै मिठो स्वर छ हजुरको पनि, अझै निखार्दै जानुहोस् तपाईँले होइन, अझै कोसिस गर्दै जानुहोस्। के भन्नुहुन्छ बुवा मम्मीहरू अनि साथी सङ्गीहरूले पनि यस्तो गीत गाउनुहुन्छ होइन, तपाईँले गीत गाएपछि सुनिसकेपछि के भन्नुहुन्छ, कस्तो सल्लाह सुझाव दिनुहुन्छ तपाईँलाई?
राम्रो छ, राम्रो मिडियामा मिडिया फेला पार्छौ भन्ने गीत निकाल भन्नुहुन्छ साथीहरूले सबैले। अनि गीत निकाल्न कोसिस गरेपछि हामी पनि केही गीत कोरिदिन्छौँ भन्नुहुन्छ।
त्यसो भन्नुहुन्छ है।
हजुर।
पछि हजुरसँग कुराकानी गर्छु। अब मोहन दागी हुन जान्छौँ। अर्को गीत त सुन्नै पर्छ उहाँसँग पनि होइन, कुन गीत गाउनुहुन्छ? हजुरबाट पनि फेरि गीत जास्।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडिदेऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। बस यति नै।
ओके, तपाईँको पनि धेरै राम्रो छ सो है, अझै राम्रो गर्दै जानुहोस् होइन, यही भन्न चाहन्छु। तपाईँहरूले एउटा गीत दुईवटालाई सँगै गीत गाउनुपर्छ, त्यसपछि एउटा गीतलाई चाहिँ सँगै।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोला माया एक वचन बोला तिम्रै बोले छ मलाई अनमोल, तिम्रै बोले छ मलाई अनमोल। यति नै।
ओके, धेरै राम्रो छ है, अझै तपाईँहरू कोसिस गर्दै जानुहोस् होइन, अझै सफल रहोस्। एक्कासी त ठुलो कलाकार त बन्न सकिँदैन होइन, यसैबाट नै हामी अगाडि बढ्ने हो। यति बेला हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने यो भिडियोलाई राम्रो मान्ने व्यक्तिले होइन सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् त यति भन्दै हामी बिदा हुन्छौँ।